साथीहरूको लागि मैले एउटा यस्तो ट्रिक्स लिएर आएको छु, यस्तो टिप्स लिएर आएको छु जुन हेर्ने बित्तिकै तपाईले भन्नुहुनेछ वाउ, यो त मलाई थाहै थिएन, के हो त भन्ने विषयवस्तुतर्फ जान चाहन्छु। आज मैले वाट्सएपमा यस्तो एउटा ट्रिक्स लिएर आएको छु तपाईहरुको लागि, जुन ट्रिक्सबाट सजिलैसँग तपाईको डिलिट भएको म्यासेज हेर्न सक्नुहुन्छ। जस्तै तपाईका साथी, तपाईका आफन्त, तपाईका इष्टमित्रहरूले यदि कुनै म्यासेज गर्नुभयो र त्यो तपाईले हेर्नुभन्दा अगावै डिलिट गरिदिनु भयो भने चिन्ता नगर्नुहोस्। आज म तपाईलाई 100% सिकाउने छु कि कसरी तपाईले त्यो डिलिट भएको म्यासेजलाई पढ्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ। साथीहरू, यसको लागि तपाईले यो भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। र साथीहरू, हामी मोबाइलको स्क्रिनमा गएर सिकौँ कि कसरी हामीहरूले यो सेटिङ गरेर हामीहरूले सजिलैसँग डिलिट गरिएको यानि आफन्त, इष्टमित्र तथा साथीहरूले कुनै म्यासेज पठाएर यदि डिलिट गरिदियो भने त्यो म्यासेज हामीहरूले पछि पुनः डिलिट भएको म्यासेज पनि हामी हेर्न सक्छौँ। लागौँ साथीहरू मोबाइलको स्क्रिनतर्फ र सिकौँ। साथीहरू, आजको विषयवस्तु छ एउटा यस्तो ट्रिक्स वाट्सएपमा जुन ट्रिक्सले तपाईले सजिलैसँग डिलिट भएको म्यासेज पढ्न सक्नुहुन्छ। यानि तपाईले कुनै पनि तपाईको साथीले यदि यसरी तपाईलाई म्यासेज पठाएर डिलिट गरिदियो या फोटो पठाएर डिलिट गरिदियो भने सजिलै हेर्न सक्नुहुन्छ के म्यासेज त्यो व्यक्तिले तपाईलाई गरेको थियो। यसको लागि साथीहरू तपाईले केही सेटिङ गर्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ साथीहरू सेटिङको अप्सनमा। जस्तै म यहाँ माथिबाट स्क्रोल गरेर ल्याउँछु, यहाँ देख्न सक्नुहुन्छ सेटिङको अप्सन, यहाँ सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ थर्ड अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईको स्यामसुङ मोबाइल छ भने यहाँनिर थर्ड अप्सनमा आइरहेछ। यदि तपाईको अरू कुनै मोबाइल छ भने त्यही अनुसार यसरी नै नोटिफिकेसनको अप्सन हुन्छ। जुनसुकै मोबाइलमा पनि नोटिफिकेसनको अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यसपछि अलिकति स्क्रोल डाउन गरेर आउनुहोस्, त्यहाँ तपाईले देख्न सक्नुहुन्छ एडभान्स सेटिङको अप्सन, त्यसमा क्लिक गर्नुहोस्। अब साथीहरू तपाईले फेरि यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसन हिस्ट्री भन्ने एउटा अप्सन छ। यदि तपाईको स्यामसुङ नभएर अरू कुनै मोबाइल छ भने त्यहाँ चेक गर्नुहोस्, पक्कै पनि यो छ नोटिफिकेसन हिस्ट्री। यसलाई तपाईले अन गर्नुपर्ने हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ मैले यहाँनिर यसलाई अन गरिदिइसकेको छु नोटिफिकेसन हिस्ट्रीलाई। अब यहाँबाट हामी सिधै ब्याक जाउँ। अब हामी वाट्सएपमा गएर चेक गर्छौँ। अब फेरि म अर्को म्यासेज गरेर तपाईलाई देखाउन चाहन्छु। जस्तै मानिलिउँ मैले यहाँनिर लेखिदिएँ हेलो लेखेर मैले अर्को वाट्सएपबाट तपाईलाई म्यासेज पठाएँ। मानिलिउँ मेरो यो वाट्सएपमा मैले पठाएको छु। त्यस्तै म अरू एक दुईवटा म्यासेजहरू पठाउँछु। मैले अर्को पनि म्यासेज पठाइदिएँ, मैले अर्को पनि म्यासेज पठाइदिएँ। अब साथीहरू मैले यो अर्को वाट्सएपबाट यो म्यासेजहरू म डिलिट गरिदिन्छु। मैले यहाँबाट डिलिट फर एभ्री वानमा मैले क्लिक गरिदिएँ। अब साथीहरू तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ नोटिफिकेसन आएको छ, यसरी त यहाँ देख्नुभयो। तर अब तपाईँले यहाँनिर वाट्सएपमा जानुहुन्छ, त्यो म्यासेजहरू देख्न सक्नुहुन्छ, डिलिट भएको पाउनुहुन्छ तपाईँहरूले। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा, दुईवटा, तिनवटा म्यासेज अघि आएको थियो हाम्रो, त्यो म्यासेज डिलिट भएको छ। अब यो म्यासेज हामीले कसरी हेर्ने त? मेन कुरो यहीँनिर छ, मेन ट्रिक्स यहीँनिर छ। अब हामीले अघि गएको थियौँ सेटिङमा, सेटिङमा गएर फेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसनको अप्सन, यसमा क्लिक गर्नुहोस्। सेम प्रोसेसमा तपाईँले एडभान्स सेटिङ यहाँ तल देख्न सक्नुहुन्छ, एडभान्स सेटिङमा क्लिक गर्नुहोस् अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसन हिस्ट्री। अब तपाईँले देख्न सक्नुहुन्छ अघि मैले डिलिट गरेको म्यासेज यहाँनिर आइसकेको छ, सन्चै हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। अब अरू यहाँनिर हेर्न चाहनुहुन्छ भने यहाँ तल देख्न सक्नुहुन्छ के छ, हेलो। मैले अघि यहाँनिर जुन म्यासेज डिलिट गरेको थिएँ अर्को वाट्सएपबाट, त्यो म्यासेज तपाईँले यहाँ सजिलैसँग पढ्न सक्नुभएको छ। यसरी साथीहरू तपाईँको कुनै पनि साथीले म्यासेज गरेर यदि डिलिट गर्छ भने त्यो म्यासेज सजिलैसँग तपाईँले वाट्सएपमा यसरी सेटिङमा आएर नोटिफिकेसन हिस्ट्रीमा आएर मजाले पढ्न सक्नुहुन्छ। साथीहरू, आज हामीहरूले सिक्यौँ कसरी वाट्सएपमा डिलिट गरिएको म्यासेज सजिलैसँग पढ्न सकिन्छ। साथीहरू, म यस्तै यस्तै टिप्स एन्ड ट्रिक्स युट्युब सम्बन्धी भिडियोहरू तपाईँहरूको सामु लिएर आउने गर्छु। यदि साथीहरू भिडियो मन परेमा एक लाइक गरिदिनुहोस्। यदि तपाईँहरू पहिलोपटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको घन्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुहोस्। हवस् त साथीहरू, म यस्तै यस्तै प्रकारका भिडियोहरू तपाईँहरूको सामने ल्याउने बाचासहित आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।